नमस्ते एन्ड भेरी वार्म welcome Nepali टचको यो एक्सक्लुसिभ भिडियोमा। मेरो नाम दिपेश पुन। यति बेला अस्ट्रेलियामा एउटा कन्सर्टको फिभर नै चलिरहेको छ। कन्सर्ट रहेको छ नेपालको एकदमै ग्रेटेस्ट ब्यान्ड नेपथ्यको। र यति बेला नेपथ्यले अस्ट्रेलिया टुरमा रहिरहेको छ। अहिलेसम्म 3वटा कन्सर्टहरू सकिएको छ भने एउटा फाइनल कन्सर्ट सिडनीमा अप्रिल 14को दिनमा हुन लागिरहेको छ। र यसबारेमा आज हामी कुराकानी गर्छौँ नेपथ्यको फ्रन्टम्यान अमृत गुरुङसँग। दाइ, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते।
अनि दाइ, अहिले यति बेला अस्ट्रेलिया टुरमा हुनुहुन्छ, एकताको लागि सङ्गीत नेपथ्य अस्ट्रेलिया टुरमा। अनि कस्तो भइरहेको छ अहिलेसम्मको तपाईँहरूको टुर?
रमाइलो। अब नेपालबाट नेपाल छोडेर घर छोडेर विदेशमा कार्यक्रम गर्न आउँदाखेरि अब यहाँको भनौँ न नेपाली दाजुभाइ दिदीबहिनीहरूले निम्तो दिनुभयो, बोलाउनु भयो। बोलाउने मान्छे ठुलो हो, उहाँहरूले सम्झिनु भयो र आउने मौका पायौँ र आएर ब्रिस्बेन भयो, अब एडिलेड, मेलबोर्नमा कार्यक्रम गऱ्यौँ। अहिले 3वटा कार्यक्रम सकियो, अब यो चौथो कार्यक्रम देशमा गरेको।
हजुर हजुर, तपाईँहरूको जुन एकताको लागि सङ्गीत नेपथ्य अस्ट्रेलिया टुरको जुन फर्स्ट कार्यक्रम भएको थियो ब्रिस्बेनमा अप्रिल 5को दिनमा, र त्यहाँको बारेमा अलिकति सेयर गरिदिनुहोस् न, त्यहाँको कन्सर्ट कस्तो रह्यो तपाईँहरूको?
त्यो राति राति आयो, राति राति गयो, आँधी खोला कस्तो थियो भने कुनै कस्तो थियो भने जस्तै भयो हामीलाई। के भन्दाखेरि राति आइपुग्यौँ त्यहाँ 3को मध्यराति, 4मा रेस्ट भयो, 5को दिनमा कार्यक्रम गऱ्यौँ। अनि कार्यक्रम गर्दाखेरि एउटै रमाइलो लाग्ने के भन्दाखेरि धेरै पछि धेरै मान्छेहरू भेट गर्ने एउटा अवसर जस्तो भयो ब्रिस्बेनमा पनि। किन भन्दाखेरि कति मान्छेहरू कति समयसम्म भेट नभएको, उहाँहरू टाढा टाढाबाट आउनु भएर त्यो दिनमा भेट भएको भन्ने कुराहरू सुन्नमा आयो र हलमा कार्यक्रम गऱ्यौँ। अब राम्रै भयो, अब अलिकति थाकिएको थियो, त्यति नै हो। ब्रिस्बेन आफैमा एउटा सुन्दर सहर होइन, नदी भएको रमाइलो सहर।
हजुर।
मलाई नदीसँग मेरो अलिकति बढी मोह, अलिकति मोह छ, रमाइलो भयो। सबैभन्दा चाहिँ पुराना साथीभाइहरूसँग भेटघाट भयो र उहाँहरूले दिनुभएको आतिथ्य साह्रै राम्रो थियो र धन्यवाद। अब त्यो के भन्ने कलाकारलाई।
अनि जुन ब्रिस्बेनको सो पछाडि तपाईँहरूको चाहिँ सेकेन्ड सो चाहिँ एडिलेडमा भएको थियो, एउटा सानो सहर सुन्दर सहर एडिलेडमा, र एडिलेडमा चाहिँ तपाईँहरूको पहिलो कन्सर्ट पनि रहेको थियो। कस्तो रह्यो तपाईँहरूको जुन एडिलेडमा सानो सहरमा तपाईँहरूले कन्सर्ट गर्नुभयो, जुन पहिलोपल्ट गर्दाखेरिको क्षण?
एडिलेडमा गरेको कार्यक्रम चाहिँ कस्तो भन्दाखेरि एउटा रिहर्सल रुममा, हाम्रो नेपथ्यमा हाम्रो काठमाडौँमा रिहर्सल रुम छ, त्यो कार्यक्रम चाहिँ एउटा सो नभइकन आफ्नै रिहर्सल रुममा बसेर ज्याम गरेको जस्तो, रमाइलो गरेको जस्तो भयो।
हजुर
र त्यहाँ पनि धेरै भाइ बहिनीहरूलाई, विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूलाई भेट भयो।
हजुर
र सबभन्दा खुसी लाग्दो कुरो चाहिँ एकजना सुनिल शर्मा भन्ने मान्छेलाई भेट भयो। उहाँले चाहिँ पहिला एकपटक चाहिँ नेपथ्यको इन्टरभ्यू पढेर उहाँले चाहिँ यहाँ भएको बच्चाहरूलाई, अस्ट्रेलियामा एडिलेडमा भएको सानसानो बच्चाहरूलाई चाहिँ नेपाली सिकाउनुहोस् भनेर हामीले आह्वान गर्दै हिँडेका थियौँ।
हजुर हजुर
र उहाँले चाहिँ पाठशाला भन्ने चाहिँ स्कुल खोल्नु भएको रहेछ र बच्चाहरू धेरै छन् रे।
ए ओके हजुर हजुर
अनि उहाँले चाहिँ भेटेर भन्नुभएको थियो। उहाँले मलाई उहाँको स्कुलमा लैजाने कोसिस गर्नु विचार थियो, तर राति 4 बजी चाहिँ हामी हिँड्नुपर्ने भएको कार्यक्रम सकेपछि भेट्न पाएन। रमाइलो चाहिँ मलाई के भन्दाखेरि विदेशमा बसेर आफ्नो बच्चा अङ्ग्रेजी त सिकिहाल्छ नि होइन, तर नेपाली चाहिँ सिकाइदियो भने भोलि नेपाल जानका निम्ति, भोलि भविष्यमा भाषा जान्यो भने सजिलो हुन्छ भन्ने खातिर चाहिँ अनुरोध गरेको।
हजुर
र हामी नेपालीहरू एक भएकै भाषाको कारणले हो भाइ, जात जातको कारणले होइन भन्ने म चाहिँ त्यसको विश्वास गर्छु।
ए हजुर ए हजुर दाइ, जुन हजुरको जुन बोलीकोबाट इन्सपायर भएर चाहिँ उहाँले चाहिँ जुन एडिलेडमा चाहिँ एउटा स्कुलको नै स्थापना गर्नुभयो जुन एडिलेडमा चाहिँ होइन, या भनौँ
रमाइलो भयो कार्यक्रम। मेरो बोलीभन्दा पनि उहाँलाई लाग्यो अरे अब नेपाली पढाउनुपर्छ बच्चाहरूलाई भनेर।
उहाँले
अब त्यो उहाँको विचार, मेरो भ्यू होइन, त्यो उहाँको भ्यू।
ए हजुर। अनि प्रायः कार्यक्रमहरू जुन कन्सर्टहरूमा पनि तपाईँले चाहिँ अलिकति मेसेज दिनुहुन्छ हाम्रो जुन नेपाली अडियन्सहरूलाई चाहिँ, जुन नेपाली ल्याङ्ग्वेजमा चाहिँ अलिकति प्रायोरिटी पनि दिनुपर्छ, विदेशमा बसेर चाहिँ अब नेपाली ल्याङ्ग्वेजलाई चाहिँ अलिकति बिर्सनु हुँदैन भन्ने, त्यो कुनै कन्सर्टमा सुनेर हो या कुनै त्यस्तो पार्टिकुलर ठाउँमा सुनेर उहाँले चाहिँ त्यहाँबाट इन्सपायर हुनुभएको उहाँ चाहिँ?
होइन, भएको के भन्दाखेरि म बेलायत गएको थिएँ। बेलायतमा जाँदाखेरि चाहिँ बजै हुनुहुन्छ गाउँबाट आएको, धौलागिरीको गण्डकी अञ्चलको एउटा भनौँ पूर्वको एउटा पहाडबाट आएको एउटा बजैले, त्यसले क पनि जान्दैन उहाँले बिचरा होइन।
हजुर हजुर
बच्चाहरू किन्डर गार्डनमा जान्छ, बेलायतमा जन्मिएको छ नातिहरू नातिनीहरू, उनीहरू गएर चाहिँ अनि उनीहरू ग्रेन्डमा ग्रेन्पा भनेर बोल्छ, उनीहरू नेपाली कुरो बोल्न जान्दैनन्।
हजुर हजुर
अनि त्यो बाजे बज्यैसँग कम्युनिकेट गर्न कति गाह्रो हुन्छ। तपाईँ हामी त बज्यैको बाजेको काखमा हुर्केको हो नि त, हामी त अलिकति जोइन्ट फ्यामिलीमा हुर्केको मान्छेहरू।
हजुर हजुर हजुर
अनि त्यो त्यो बच्चाले अङ्ग्रेजी त जानिहाल्छ नि उसले, तर घरको वातावरण, घरको माहौल चाहिँ नेपाली भाषा सिकाइदियो भने त, अनि एउटा बच्चाले त 4-5 वटा भाषा सजिलोसँग सिक्न सक्छ नि त।
हजुर हजुर
सिकाइदियो भने त भोलि ऊ जब वयस्क भएर ठुलो भएर ऊ नेपाल जानु पऱ्यो भने त उसलाई सबैभन्दा पहिलो गाह्रो चाहिँ उसलाई भाषाको कारणले हुन्छ नि त।
एक्ज्याक्टली ल्याङ्ग्वेज। हजुर
त्यो भएर त्यो कारणले गर्दाखेरि भाषा सिकाइदिनुहोस् भन्ने अनुरोध। किनभने मैले त्यो बेलायतमा मैले कुरा फेरि घुम्यो, बेलायतमा चाहिँ मैले जुन देखेको थिएँ, मैले सुनेको थिएँ, जुन चाहिँ एउटा बजै र एउटा नातिको संवाद हुन नसकेको बिचमा,
हजुर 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 त्यो हिसाबले गर्दाखेरि पनि एउटा
बजैले बोलेको नातिले बुझ्दैन, नातिले बोलेको बजैले बुझ्दैन।
हजुर हजुर
अनि भनेपछि त्यो भाषा त सिकायो भने त हुन्थ्यो नि त, के ठुलो कुरो त थिएन त्यसमा, साहित्य लेख्नुपर्छ भन्ने त होइन।
हजुर
भनेपछि सिकाइदिनुहोस् भनेर अनुरोध गरेको थियो। अनि त्यो चिज चाहिँ उहाँले कुनै पत्रिकामा पढ्नु परेछ इन्टरभ्यूमा।
हजुर हजुर
अनि त्यो हेरेपछि नि उहाँले ओहो, सायद उहाँलाई पनि लाग्यो होला, उहाँले बोक्नुभयो होला, यो त गर्नु पऱ्यो होला भनेर उहाँले पाठशाला चाहिँ खोल्नुभयो।
हजुर ए हजुर, हुनु पनि हो, हामी जुन देशमा भए पनि हामी आफ्नो भाषा बिर्स्यौँ भने हाम्रो संस्कृति बिर्सन्छौँ, संस्कृति बिर्स्यौँ भने हामी आफ्नो आइडेन्टिटी नै बिर्सन्छौँ। यो नै एउटा जुन उहाँले चाहिँ जुन स्कुल खोल्नुभयो नि, that's really good. अनि दाइ हाम्रो तपाईँहरूको चाहिँ फेरि सोतिरै जाउँ, सेकेन्ड सो पछाडि हाम्रो मेलबर्नमा थर्ड सो भएको थियो। थर्ड सोमा चाहिँ अलिकति जुन दुईवटा चाहिँ अलिकति रिहर्सल जस्तो भएको थियो, अलिकति वार्मअप जस्तो। थर्ड सोमा आइपुग्दा चाहिँ एउटा लाइक ग्रान्ड जस्तै नै भयो। मेलबर्नको सोको एउटा भेन्यूले गर्दाखेरि एकदमै एउटा टक अफ the town रह्यो अब मेलबर्नको सो। तपाईँ जुन कस्तो लाग्यो जुन मेलबर्नको भेन्यूदेखि अरू मान्छेहरूको जुन टर्नआउट होइन, त्यो दिनमा मान्छेहरूको अडियन्सदेखि लिएर सपोर्टहरू कति कस्तो कस्तो लाग्यो तपाईँलाई जुन मेलबर्नको सो?
अब हामी हुन त हाम्रो लागि भाइ सो भनेको चाहिँ दर्शक भनेको भेन्यू भनेको चाहिँ त्यो दोस्रो कुरा हो, के अरे भेन्यू चाहिँ दोस्रो कुरा, हाम्रो लागि मेन दर्शक हो।
दोस्रो
मुख्य कुरा दर्शक हो।
दर्शक हजुर
दर्शक दुईजना आए पनि या लाखजना आए पनि हाम्रो लागि चाहिँ कलाकारको लागि उहाँहरू दर्शक नै हुनुहुन्छ, श्रद्धेय हुनुहुन्छ।
हजुर
हाम्रो लागि भगवान् हो दर्शक भनेको चाहिँ हामी कलाकारको लागि।
हजुर
र मेलबर्नको एउटा रमाइलो पक्ष भनेको चाहिँ के भन्दाखेरि धेरै मान्छेहरू त्यति धेरै जमातमा जम्मा भएर जुन किसिमको उत्साह दिनलाई उहाँहरू हौसला दिनलाई उपस्थित भइदिनु भयो एउटा नेपथ्यको सङ्गीत सुन्नका निम्ति, र त्यहाँका भाइहरूले बहिनीहरूले जुन एक्सर्साइज हुन्छ नि, मेहनत गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद जो जो आइदिनु भयो। तपाईँहरूले नै भाषा र संस्कृतिलाई माया गरिदिनु भएको कारणले गर्दाखेरि नै आज नेपथ्य ब्यान्ड चाहिँ संसारमा विभिन्न ठाउँमा कार्यक्रम गरेर हिँड्न पाइराखेको छ। मैले मेरो जिन्दगीमा मैले कहिले पनि सोचेको थिएन कि म म्युजिक गरेर सङ्गीत गरेर चाहिँ म देश विदेश घुम्छु होला भनेर मैले कहिले पनि सोचिनँ भाइ।
हजुर
म सपना जस्तो लाग्छ र बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर
कार्यक्रम कस्तो भयो त्यो तपाईँहरूले भन्ने, दर्शकहरूले भन्ने कुरा हो। अब सहभागिताको हिसाबबाट जो जो आइदिनु भयो धेरै धेरै धन्यवाद, जो जसले माया गर्नुभयो उहाँहरूलाई झन् धन्यवाद, जो जसले हौसला दिनुभयो उहाँहरूलाई पनि धन्यवाद, विशेष गरेर आयोजक भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर। नेपथ्य अस्ट्रेलिया टुरसँगै अब अहिले चाहिँ अलिकति बिसाइड that चाहिँ अर्को कुरा गरौँ। अब जुन नेपथ्यको 2012 पछाडि जुन यो बिगिनिङ भनौँ ज्यान फेबमा चाहिँ तपाईँहरू चाहिँ नेपाल टुर गर्नुभयो 10वटा सिटीमा। त्यसै गरी नेपाल टुरको 10वटा सिटीको टुर पछाडि तपाईँहरूले हङकङमा गर्नुभयो, हङकङ पछाडि अहिले अस्ट्रेलियामा हुनुहुन्छ, अनि अस्ट्रेलियापछि सायद युएसमा पनि तपाईँहरूको टुर छ होइन?
हजुर हजुर,
जुन यो 2012को कम्पेरिजनमा चाहिँ 2010-11मा चाहिँ तपाईँहरू कन्सर्टमा त्यति देखिएन नि, खास के कारणले गर्दाखेरि? हजुर
हामी रेकर्डिङमा थियौँ भाइ त्यो बेलामा।
हजुर
रेकर्डिङमा गर्ने बेलामा अब दर्शकको अगाडि जाने भने जाने चाहिँ कुनै न्यु त चाहियो नि त, बहाना चाहियो।
हजुर हजुर
र फेरि नेपथ्य ब्यान्ड चाहिँ बितेको 22 वर्ष भयो भाइ हाम्रो ब्यान्ड थापना भएको, र हामी असाध्यै कम कार्यक्रम गर्ने मान्छेमा पर्छौँ।
हजुर हजुर
अनि 2-3 वर्षमा एउटा एल्बम निकाल्ने, अनि त्यसपछि बल्ल कार्यक्रम गर्ने, हामी त्यो किसिमको भनौँ न सोचाइ पहिलेदेखि भएको हुनाले बिचमा चाहिँ हामीले एल्बम
हजुर
निकालेन। जुन चाहिँ तपाईँलाई लाग्छ होला त्यो घटना भन्ने एल्बम निस्केपछि हामीले निकालेन एल्बम नै। त्यसपछि मेरो देश र ऐना झ्याल चाहिँ खास रेकर्डिङ गरेको, अनि त्यो कम्पाइल जस्तो भयो मेरो देश चाहिँ कि, अनि त्यो मिलाएर मात्रै गरेको हो।
हजुर
गर्दाखेरि एउटा बहाना त चाहियो नि त, एउटा बहाना चाहियो, एउटा कुनै न्युज चाहियो भन्दाखेरि हामीसँग एल्बम थिएन।
हजुर
अनि एल्बम नभएपछि फोन नगरौँ भनेर नगरेको हो। अनि हामी रेकर्डिङमा व्यस्त भयौँ।
हजुर
अब अहिले ऐना झ्याल चाहिँ 1.5 वर्ष भयो निकालेको। अनि ऐना झ्याल निस्किएपछि त्यसपछि हामीले कन्सर्ट स्टार्ट गऱ्यौँ।
हजुर
त्यो बेलामा चाहिँ पहिला काठमाडौँमा गऱ्यौँ, त्यो कोरिया गयौँ, त्यसपछि हङकङ गयौँ, अनि त्यसपछि नेपाल टुर गऱ्यौँ।
ए भनेपछि हजुर
नेपाल टुर गरेपछि अहिले फेरि हामी यहाँ
भनेपछि यो बिचको समयमा चाहिँ तपाईँहरूलाई चाहिँ अफर आउँदा पनि तपाईँहरूले चाहिँ कार्यक्रम गर्नु भएन।
गरेनौँ।
अच्छा, दाइ, अलिकति म्युजिकको बारेमा यो सोधौँ, जुन कि नेपालमा चाहिँ म्युजिकमा मात्र लागेर चाहिँ आफ्नो लाइफ सस्टेन गर्न एकदमै गाह्रो हुन्छ भनेर धेरै आर्टिस्टहरूको एउटा कुराहरू हामीले पनि सुन्दै आएका छौँ र कति त विदेश पलायन हुनुभएको छ या नेपालमै रहनुभएका आर्टिस्टहरू पनि म्युजिकसँगै अर्को अब साइड बिजनेसको रूपमा पनि उहाँहरूले चाहिँ अरू कुनै बिजनेसहरू रन गरिराख्नु भएको छ। र नेपालमा चाहिँ अब नेपथ्य एउटा यस्तो ब्यान्ड हो, एकदम कमै अब आर्टिस्ट ब्यान्डहरूमा चाहिँ हजुरहरूको चाहिँ एकदम अब फर्स्टमा नै आउँछ कि तपाईँहरू चाहिँ म्युजिकमा मात्र लागेर तपाईँहरूको लाइफलाई सस्टेन गरिराख्नु भएको छ। र बिचको समयमा, बिचमा भन्दा पनि 1-1.5 वर्ष जस्तो तपाईँ 1990s 2000तिर चाहिँ तपाईँ पनि अलिकति म्युजिकबाट फ्रस्ट्रेट हुनुभयो नि, के कारणले गर्दा अलिकति ब्रेकमा हुनुभयो नि हजुर, कि म्युजिकबाट अलिकति टाढा रहने या के कारणले गर्दाखेरि त्यति?
अनि यस्तो भाइ, हामीले नेपथ्य ब्यान्ड फर्म गर्दाखेरि नै 1990मा फर्म गर्ने बेलामा पोखराबाट पढ्न आएको 3जना साथीहरूले गरेको है।
हजुर हजुर हजुर।
अनि गर्दाखेरि नै हामीले के भन्दा भने ब्यान्ड चाहिँ हामी प्रोफेसनल भनौँ न, प्रोफेसनल तरिकाबाट चाहिँ जान्छौँ भन्ने हामीले सोचेको थिएन व्यावसायिक तौरबाट, एउटा हबीको रूपमा पार्ट टाइम भनौँ न कलेज जान्थ्यौँ, अब टाइम फ्री हुन्थ्यो, के गर्ने भन्दाखेरि म्युजिक गर्ने।
एज अ हबीको रूपमा चाहिँ लिनुभयो त। हजुर हजुर
भीमपुन भन्ने हाम्रो साथी हुन्थ्यो, फाउन्डर मेम्बर पनि ड्रमर हुनुहुन्थ्यो, अनि उहाँको इनिसिएटिभमा हामीले गरेको चिज हो।
हजुर
पछि र यो 2-4 वर्ष गरिन्छ, त्यसपछि आफ्नो आफ्नो बाटो लागिन्छ भन्ने अब त्यो सोचाइ अर्कै भयो होइन। म टेलिभिजन फिल्डको भएँ, फोटोग्राफी म त्यता लाग्छु।
हजुर हजुर
दिपक चाहिँ ऊ फ्लाइङ गर्ने भन्थ्यो, ऊ चाहिँ पाइलट पढ्नलाई ऊ त्यता गइहाल्यो।
हजुर
अनि भीम चाहिँ पछि जर्मनी गयो, पछि हङकङ गयो, त्यस्तै त्यस्तै भयो कि। पछि कार्यक्रम गर्ने या यसको पेसामा लाग्ने भन्ने सोचाइ नै थिएन सबभन्दा पहिलो कुरो त।
हजुर
र हाउडे हाउडेमा ब्यान्ड फर्म गरेको, अब रेकर्डिङ भयो, त्यस्तै त्यस्तै के के भयो के के भयो। त्यसपछि 93मा पनि हाम्रो एल्बम हिट भयो, 95मा पनि हाम्रो एल्बम हिट भयो, रमाइलो गर्दा गर्दै। र हामीले पहिलो कार्यक्रम पनि तपाईँको किर्तिपुर युनिभर्सिटीको चाहिँ एमए फ्याकल्टीलाई गरेका थियौँ हामीले, टियुमा गरेको हाम्रो फर्स्ट कार्यक्रम हामीले।
हजुर
अनि त्यसपछि कार्यक्रम गर्नुपर्छ गर्नुपर्छ भन्दा भन्दै अनि नयाँ भाइ बहिनी भाइहरूलाई लिएर कार्यक्रम गर्दै हिँड्यो। र 98, 99मा चाहिँ हामी जापान गयौँ। जापान गएपछि मेरो साथीहरू भाइहरू चाहिँ जापान बस्नुभयो, अनि म फर्केर आएँ। म र मेरो हाम्रो ड्रमर अहिलेको ध्रुव लामा, हामी दुईजना चाहिँ फर्केर आयौँ।
हजुर।
अरू साथीहरू उहाँ बस्नुभयो, कोही पछि फर्कियो, अहिले सबै फर्किसकेको छ। त्यसपछि मलाई म्युजिकमा वितृष्णा लाग्यो, म गर्दिनँ अब, यो भएन, मैले सोचेको जस्तो म्युजिक यो होइन भनेर भने चाहिँ।
भनौँ यो वितृष्णा आउनुको कारण चाहिँ त्यति बेला चाहिँ हजुर
आर्थिक कारणले होइन, आर्थिक कारणले भन्दाखेरि तपाईँसँग काम गर्नका निम्ति सबैभन्दा पहिला तपाईँसँग आत्मविश्वास हुनु पऱ्यो एक। किन मैले त म्युजिक त म व्यावसायिक
भनेपछि जुन जापानमा चाहिँ साथीहरू चाहिँ उहाँहरू चाहिँ त्यहीँ बस्नुभयो, त्यो कारणले गर्दाखेरि चाहिँ अलिक
होइन, त्यो पनि होइन। के भन्दाखेरि म्युजिक गर्नका निम्ति सबैभन्दा पहिला तपाईँसँग एउटा आत्मविश्वास त हुनु पऱ्यो नि, सबभन्दा पहिला चेतना हुनु पऱ्यो, त्यसपछि आत्मविश्वास हुनु पऱ्यो होइन।
हजुर
भएपछि म म्युजिक गर्छु कन्टिन्यू भन्ने हुँदा मसँग त्यो नै थिएन भने नि।
कन्फिडेन्स थिएन।
हाउडे हाउडेमा ब्यान्ड थापन गरेको, साथीहरू गइसक्यो आफूसँग मिल्ने फाउन्डर मेम्बरहरू, आफू छ, अरू नयाँ भाइहरू लिएर काम गरिरहेको छ।
हजुर
म्युजिकप्रतिको अनेस्टी भन्ने कुरो त थिएन नि त त्यहाँ।
हजुर
जापान गयो, जापान बस्यो होइन, त्यो विभिन्न कुराहरू थिए। भएपछि नि आफूलाई पनि यो गरिँदैन भन्ने लाग्यो, सबभन्दा आफैभित्र थिएन कि म म्युजिक कन्टिन्यू गर्छु भन्ने कुरा। त्यसपछि अब फिल्महरू डकुमेन्ट्रीहरू बनाउनुतिर लाग्यो, यताउति भयो। पछि 2000 पछि चाहिँ मलाई मेरो साथीभाइहरू सबैले चाहिँ होइन तैँले चाहिँ म्युजिक गर्नुपर्छ, यसरी हुँदैन, तैँले सोचेको तैँले भनेको कुराहरू चाहिँ तेरो म्युजिकमा आउन लाग्थ्यो, त्यो बेलामा तिमीहरू भत्कियो, यसरी हुँदैन, तैँले चाहिँ म्युजिक नै गर्नुपर्छ फिल्म लाइनभन्दा भन्ने खालको सुझावहरू भयो। धेरै साथीभाइले सहयोग पनि गर्नुभयो, म गर्दिनँ भन्दा मलाई कर पनि गर्नुभयो, कतिले आर्थिक तौरले, कति मानसिक तौरले, कति सामाजिक तरिकाले चाहिँ सहयोग गर्नुभयो। सहयोग गरेपछि अनि हामीले त्यो चाहिँ रेशम भन्ने एल्बम निकाल्यौँ। अनि जुन दिनमा मैले फेरि रिम्युजिक गर्छु भनेर भनेको थिएँ 10 वर्षको पछि गरेपछि मैले के भने मैले यदि फेरि म्युजिक गरेँ भने म म्युजिक छोड्दिनँ, भलै मलाई मन पराउनु या मन नपराउनु, म एक्लै पनि म्युजिक गर्छु भन्ने चाहिँ मैले सोचाइ लिएर मात्रै गरेको।
10 हजुर हजुर
अहिले चाहिँ म सिरियसली म्युजिक हुन लागेको छु। र तपाईँले सोध्नुभएको अर्को प्रश्न चाहिँ यसमा व्यावसायिक तौरबाट भन्यो नि कुरो गर्नुभयो, व्यावसायिक तौरबाट बाँच्न सकिन्छ कि सकिँदैन भने बाँच्न सकिन्छ भाइ, काम गर्ने मान्छे बाँच्दैन, बाँचिहाल्छ नि होइन।
हजुर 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 म्युजिक कति?
यति हो, तपाईँले खोज्नुभएको कति हो होइन।
हजुर हजुर
तपाईँले बाँच्नका निम्ति भनेर भन्छ भने तपाईँले राम्रोसँग काम गर्नुभयो भने इमान्दारी भएर कपी म्युजिक गर्नु भएन।
हजुर ओके
ताइवानको म्युजिक, फिलिपिन्सको म्युजिक, के अरे इजिप्टको म्युजिक, इजरायलको म्युजिक, इटलीको म्युजिक, इन्डियाको चाहिँ कुन तमिलनाडुको म्युजिक लाएर तपाईँले म्युजिक गर्नु भएन।
आफ्नै ओरिजिनल। हजुर
आफ्नो म्युजिक गर्नुहोस् न, क्रिएटिभ हुनुहोस्, सृजनात्मक हुनुहोस्, नेपाली सङ्गीत गर्नुहोस्, नेपाली तपाईँलाई लागेको आफूभित्र भएको चिज गर्नुभयो भने मेरो विचारमा बाँच्नको निम्ति गाह्रो छैन।
आफ्नै हजुर
एक दोस्रो कुरो, होइन म त्यो कपी म्युजिकै गर्छु तर मेरो तरिकाबाट बाँच्छु भनेर भन्छ नि, उहाँहरूको लागि चाहिँ बाँच्ने धेरै आधारहरू छ अहिले।
हजुर
किन नेपालमा धेरै किसिमको म्युजिक गरेर चाहिँ बाँच्न सक्ने माहौल बनिसकेको छ होइन, सकिन्छ। र म्युजिक भन्ने कुरा चाहिँ फेरि मान्छेले अरू के भन्छ भने काम पाएको छैन अनि त्यहाँबाट त्यसले त म्युजिक गर्छ भनेर, त्यो होइन। म्युजिक पनि एउटा साइन्स हो, विज्ञान हो।
हजुर
त्यो भएर जो म्युजिकमा आउन चाहनुहुन्छ उहाँले अध्ययन गरेको हुनुपर्छ। पैसै कमाउने यदि उद्देश्य छ भने म्युजिकमा नआउनुहोस्, मेरो सबैलाई अनुरोध।
भनेर उहाँ म्यासेज गर्नुहुन्छ।
व्यापार गर्नुहोस्,
अब जुन आउने अब म्युजिकमा चाहिँ जुन पैसाको लागि आउँछ भने हजुर
आउँछ भने व्यापार गर्न जानुहोस्, नआए हुन्छ होइन। तर होइन, म मेरो आत्मसन्तुष्टिका निम्ति मेरो भनौँ न मलाई मनपर्छ भनेर आउनुहुन्छ भने जस्तो अप्ठ्यारो पर्छ पर्छ म गर्छु भनेर आउनुहोस्।
हजुर
अब सायद तपाईँ सफल पनि हुनुहोला या असफल पनि हुनुहोला, तर कमसेकम तपाईँले आफूलाई मन लागेको काम त गर्नुभयो नि त।
एक्ज्याक्टली।
त्यति मात्रै।
हजुर राइट दाइ, अब हामी चाहिँ लगभग लगभग प्रोग्रामको अन्तिमतिर नै छौँ। अनि जुन अहिले चाहिँ अब सिडनीमा चाहिँ तपाईँहरूको लास्ट सो छ नेपथ्य अस्ट्रेलिया टुरको, र यो अप्रिल 14मा हुँदैछ, अब पर्सि हुँदैछ। र यसको जुन कतिको अब यो प्रोग्राममा चाहिँ कतिको अब भनौँ न कति एक्साइटेड हुनुहुन्छ या के, यो लास्ट सो पनि हो तपाईँहरूको, कुनै त्यस्तो केही छ?
सिडनीको अब रमाइलो रमाइलो छ। यो अहिलेको साँझ जस्तै छ कि बाहिर अहिले एकदम सनसेट भइरहेको छ, एकदम रमाइलो वातावरण छ, पारिलो घाम भन्छ नि आइरहेको छ।
हजुर ओके।
र कुनै पनि हामी नेपथ्य मात्र होइन, कुनै पनि नेपालबाट आउने साङ्गीतिक समूहले या कुनै पनि संसारको कुनै पनि कलाकारले कुनै पनि ठाउँमा कार्यक्रम गर्छ भने सबैभन्दा पहिला दर्शकको सहभागिता, त्यसपछि कलाकारले गर्ने पर्फर्मेन्स, त्यो असाध्यै इम्पोर्टेन्ट हुन्छ र सफल हुनुपर्छ।
हजुर हजुर हजुर
आजको कलाकार सफल भइदियो भने भोलि आउने भाइ बहिनीहरूका निम्ति र अरू कलाकारहरूको लागि ढोका खुल्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर
र यसपालिको जुन कार्यक्रम चाहिँ यसो हेर्दाखेरि चाहिँ एउटा सानो सानो सङ्कुचित एउटा भनौँ न सानो एउटा कोठाभित्र परिधिभित्र चाहिँ रहेको नेपाली गीत सङ्गीत चाहिँ सिडनीको कार्यक्रमबाट चाहिँ अब नयाँ अर्को डाइमेन्सनमा जान्छ, अर्को एउटा ढोका खोलेर अर्को चाहिँ भनौँ न ठुलो बृहत रूपमा जाने एउटा ढोका हो, सम्भावनाको ढोका हो।
हजुर।
त्यो भएर यो कार्यक्रम राम्रोसँग सम्पन्न हुनुपर्छ भन्ने लाग्छ भाइ। यो साँझ जस्तै त्यो राम्रो साँझ।
अन्तमा हाम्रो जुन भिडियो हेरिरहनु भएको जुन अडियन्सहरूलाई चाहिँ हजुर केही भन्नुहुन्छ त प्लिज, उहाँहरूलाई केही म्यासेज?
तपाईँहरू जान्नुहुन्छ मैले के भन्नु होइन, तर पनि मेरो अनुरोध चाहिँ जहाँ भए पनि जसरी भए पनि आफ्नो बच्चाहरूलाई नेपाली सिकाइदिनुहोस्, भाषा कमसेकम भाषा सिकाइदिनुहोस्। भाषा भयो भने भोलि बच्चाहरूलाई नेपाल जाने चाहिँ आधार हुन्छ। तपाईँहरू यो ठाउँमा चाहिँ आफ्नो बच्चा हुर्काउनु, जन्माउनु बच्चा हुर्काउनु भएछ, भोलि तपाईँको बच्चा नेपाली बच्चा जस्तो हुँदैन, त्यो अस्ट्रेलियन बच्चा जस्तो हुन्छ।
हजुर
हुनु पनि स्वाभाविक हो। तपाईँले जुन किसिमको संस्कार, जुन किसिमको रीतिरिवाज, जुन किसिमको लालन पोषण गर्नुहुन्छ त्यही अनुसारको चाहिँ त्यो बच्चा ठुलो भएपछि हुने हो। त्यो भएर एउटै मात्रै हामी नेपालीलाई एकतामा राख्ने भनेको भाषा हो।
हजुर।
त्यही भएर आफ्नो बच्चाहरूलाई भाषा सिकाइदिनुहोस् अनि राम्रोसँग बस्नुहोस्।
दाइ, जुन हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much for your time, really appreciate you. Alright people, भर्खर मात्र हामीले कुराकानी गऱ्यौँ नेपालको लेजेन्डरी ब्यान्ड नेपथ्य ब्यान्डको फ्रन्टम्यान अमृत गुरुङसँग। नेपथ्य ब्यान्डले सिडनीको टाउन हलमा अब आउने जुन अप्रिल 14को दिन स्याटरडेको दिनमा त्यहाँ पर्फर्म गर्दैछ। नेपथ्य अस्ट्रेलिया टुरको लास्ट सो पनि रहेको छ। सो सिडनीको सबैजना अडियन्सहरूको लागि चाहिँ त्यहाँ आउनुहोस्, त्यहीँ भेट्ने बाचा गर्दै। So alright people, see you there, bye bye, take care.